सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, ईश्वरीय भूमि फैलिएको मेची महाकाली, प्राकृतिकका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र अटल, ज्ञानभूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Thank you, thank you ma'am. एकछिन तपाईँ आइदिन सक्नुहुन्छ हजुर? एकछिन आइदिनुहोस् न हजुर। तपाईँको परिचय पाउँ त म्याम?
आशा कुमारी मण्डल।
उहाँ म्यामले जसरी मलाई राष्ट्रिय गान गाएर सुनाउनु भयो त्यसमा चाहिँ कतिवटा मिस्टेक थियो? के के मिस्टेक भयो?
एउटा मिस्टेक थियो सर,
के मिस्टेक थियो?
ये फंस गया सीएम।
अखण्ड यो
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
के मिस्टेक तपाईँ भन्नुहोस् न, त्यसो गाएर नै भन्नुहोस्। तपाईँलाई राष्ट्रिय गान आउँछ?
जी
अनि कहाँ उहाँले चाहिँ मिस्टेक कहाँ गर्नुभएको थियो ल भन्नुहोस् त। तपाईँहरू बाल विकासको शिक्षिका, तपाईँहरूलाई चाहिँ गीत सङ्गीतको माध्यमले पढाउनु पर्ने हुन्छ नि त।
हुन्छ सर।
अनि त्यसमा चाहिँ तपाईँहरूले चाहिँ कुन गीत गाउनुहुन्छ?
बालगीत छ जना ताराबाजी लेले
अनि यो राष्ट्रिय गानहरू सुनाउनु हुँदैन नानी बाबुहरूलाई?
हुन्छ।
ल सुनाउनुहोस्।
प्रार्थना सयो थुङ्गा फुलका
बिर्सिहाल्नु भयो? होइन, बिर्सिनु भयो भने मलाई भन्नुहोस्, म तपाईँलाई के भन्दिनँ। बिर्सिनु भयो कि?
बिर्सिनु भयो सर।
यो मलाई हेर्ने बित्तिकै शिक्षक शिक्षिकाहरूले कसरी बिर्सिहाल्छ? डर लाग्यो म्याम तपाईँलाई?
जी।
के को डर लाग्यो भन्नुहोस् त? डर तपाईँलाई पहिला के को लाग्यो त्यसपछि तपाईँ मलाई भन्नु होला, भन्नुहोस् त। यो नानी बाबुहरूलाई तपाईँ पढाउने, तपाईँ एउटा गुरु आमा जस्तो व्यक्ति, अनि तपाईँलाई आफै डर लाग्छ भने तपाईँबाट ती बालबालिकाहरूले के सिक्ने त? तपाईँ तलब लिनुहुन्छ नि, कति सेलरी हो तपाईँको?
19,000।
तपाईँको 19,000। तपाईँको सेलरी कति छ म्याम?
19,000।
दुवैजनाको 19,000। अनि यो 19,000 के को बापत लिनुहुन्छ? उहाँहरूलाई चाहिँ शिक्षा दिनुको बापत होइन?
जी
तपाईँहरू आफै आफैलाई असक्षम महसुस गरिराख्नु भएको छ?
हो सर।
तपाईँहरू असक्षम हुनुहुन्छ बालबालिकालाई पढाउन?
होइन।
यो बालबालिकाहरूको भविष्य तपाईँहरूको हातमा छ नि त? छ नि।
छ सर।
अलिकता मेहनत गरिदिनुहोस्, तपाईँहरूलाई नआएको कुरा अलिकता मजाले पढ्नुहोस्, रिडिङ गर्नुहोस्, अभ्यास गर्नुहोस् र यी नानी बाबुहरूलाई राम्रो मजाको शिक्षा दिनुहोस्। कि म्याम कुरा बुझ्नुभयो है?
राम्रो शिक्षा दिनुपर्छ। हो, बुझ्यो सर।
तपाईँहरूसँग प्रश्न गर्दा नराम्रो लाग्यो म्याम? सबै शिक्षक शिक्षिकासँग सोध्नु कारण के हुन्छ भने म्याम, यी शिक्षामा सुधार आओस् है। मेरो कुनै पनि शिक्षकलाई मेरो बेइज्जती गर्ने मन चाहिँ हुँदैन। कुरा बुझ्नुभयो?
हो
ल हस्, thank you. अलिक मजाले पढाउनुहोस् है बालबालिकाहरूलाई।
हुन्छ हुन्छ, Thank you.
Thank you. के नाम हो तपाईँको?
मेरो नाम आदर्श कुमार राम।
कति कक्षा?
5।
अहिले चाहिँ कुन विषय पढिराख्नु भएको छ?
नेपाली।
म्यामले पढाइराख्नु भएको छ?
हो।
म्याम तपाईँसँग कुरा गर्न मिल्छ?
मिल्छ।
के नाम हो तपाईँको परिचय भन्नुहोस् त।
सुविता कुमार यादव।
कति वर्षदेखि विद्यालयमा कार्यरत हुनुहुन्छ?
8 वर्षदेखि।
8 वर्षदेखि। अहिले चाहिँ कुन विषय?
नेपाली।
नेपाली विषय। त्यहाँ त इङ्ग्लिसमा लेखिराख्नु भएको छ त, लेख्नु भएको रहेछ।
सरले लेखेको छ।
के पढाइराख्नु भएको थियो?
मैले अहिले राइटिङ लिएर यिनीहरूलाई रिडिङ गराउन लगाएको थिएँ।
ए, तपाईँ चाहिँ करार हुनुहुन्छ कि थाहै हुनुहुन्छ?
म राहतमा।
कति कक्षासम्म पढाउनुहुन्छ तपाईँ?
म 5 कक्षासम्म।
र त्यसो भए अलिकति त्यो नानी बाबुहरूलाई त्यो किताब रिडिङ गरेर देखाइदिनु, पढाइ सुनाइदिनुहोस् न।
म आफै। नाटककार बालकृष्ण सम। बालकृष्ण सम नेपाली साहित्यका चर्चित नाटककार हुन्। उनको जन्म 1959 माघ 24 गते काठमाडौँको ज्ञानेश्वरमा भएको थियो। उनी पिता शमशेर र माता कीर्तिराज लक्ष्मीका कान्छा सन्तान थिए। उनका परिवारमा
अझै कुन कुन विषय पढाउनुहुन्छ म्याम?
नेपाली
नेपाली, खास गरी नेपाली नै पढाउनुहुन्छ। यहाँ चाहिँ कतिसम्म कक्षाबाट चलिरहेछ?
5 कक्षासम्म।
5 कक्षासम्म चाहिँ यहाँ। हस्, thank you है।